दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम जनआवाजमा यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। यो देशमा के भइरहेको छ? शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार सेक्टरमा कस्तो खालको विकासको मोल फुट्नेवाला छ? देशको जिडिपी, देशको अर्थतन्त्र कतातिर जाँदैछ? नयाँ सरकार आछ, सबै मान्छेहरूलाई एउटा ठुलो एक्सपेक्टेसन छ, आशा छ। बिहानदेखि बेलुकासम्म गाउँका चिया पसलदेखि सहरका पाँच तारे होटलसम्म यिनै विषयमा छलफल भइरहेको छ। पहिला थुन्ने अनि सुन्ने भनेर राज्यले नयाँ सरकारका मान्छेहरूले केही व्यापारीहरूलाई लगेर थुने पनि त्यसका कानुनी प्रक्रियाहरू अगाडि बढ्दै नै छ। व्यापारीहरू कतिको आतङ्कित छन्? एउटा नयाँ युवा देशमा बसेर पढिरहेको छ भने उसले आफ्नो देशमा भविष्य देखेको छ कि छैन? हो, यिनै विषयमा विशेष छलफल गर्नुको लागि त्यस्ता व्यक्तित्व जसले सोसियल मिडियामा निकै टिक्का टिप्पणी गर्नुहुन्छ, गहकिला कुराहरू लेख्नुहुन्छ, पेचिला कुराहरू लेख्नुहुन्छ, सरकारले गलत गर्यो भने उहाँको स्ट्याटस आइहाल्छ। के छ त राइट, को हो त? एउटा युवा नेताको कुरा आज हामी कार्यक्रममा सुन्नेछौँ। पक्कै पनि हामी माझमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता सुनिल तिवारी सर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद शरदजी, तपाईँको यो जनआवाजमा निम्ता गरी बोलाइदिनु भएकोमा र आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा अथवा दिने व्यवस्था गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, अब अलिकति हामी राम्रो कुराहरू गर्छौँ। हामीलाई थाहा छ नेपालभरिबाट एमाले जति सिट ल्याउनु पर्ने थियो ल्याउन सकेन, अब सच्चिनुपर्छ तपाईँहरू भन्ने कुरा धेरैवटा मिडियामा धेरैवटा हेडलाइन पनि भयो, धेरै विषयमा छलफल पनि भइ नै रहेको छ। तपाईँको विचारमा अहिलेको जो नेतृत्व हुनुहुन्छ नि, उहाँले अबको 5 वर्षको रणनीतिक योजना चाहिँ के कस्तो बनाउनु पर्छ जस्तो लाग्छ?
तपाईँलाई धन्यवाद प्रश्नको लागि शरदजी। खास यो जति पनि अहिले राजनीतिक घटना परिघटनाहरू घटिरहेका छन् देशमा, यसको चाहिँ अवस्था आजकै कारण अथवा यो 1-2 वर्ष अगाडिको कारणले गर्दाखेरि यो घटना घटेको हो भन्ने पनि हामीले त्यसरी पनि लिनु हुँदैन। एउटा लामो समयसम्मको जनताहरू र यो देशका युवा, पढे लेखेका युवा पुस्ताहरूमाथि भइरहेको निराशा, उनीहरूको कारणले गर्दाखेरि जनतामा केही आक्रोश, केही निराशा अथवा आफ्ना घर परिवार छोडेर चाहिँ विदेशिनु परेका युवाहरूका चाहिँ पीडा र तिनका बाआमाका कारणले गर्दाखेरि हामी यो अवस्थामा, यो पीडादायक अवस्थामा नेकपा एमाले आइपुगेको छ र नेकपा एमाले त्यो दुखद भन्छु, दुखद पराजय यस चुनावबाट हामीले भोग्नु परेको छ। यसलाई हामीले आत्मआलोचना पनि गर्दै पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, जो चाहिँ आफै पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा धेरै धेरै ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चरहरू पनि धेरै बनेको छ यो देशमा। 2072 सालमा ठुलो भूकम्प आयो यो देशमा। त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यो देश हाँक्न आइपुग्नु भएको थियो। त्यो अवस्थालाई हामीले मनन गर्ने हो भने 2-3 वर्ष चाहिँ हामी भूकम्पको थिलथिलो अवस्था, आर्थिक जर्जरबाट चाहिँ हामी अगाडि बढ्दै थियौँ, हामी त्यहाँबाट निस्किँदै थियौँ। 2075-76 फेरि कोरोनाले हामी दुई वर्षभन्दा बढी चाहिँ हामी फेरि आर्थिक रूपमा थिलथिलियौँ र यो सबै कुराहरू आर्थिक रूपमा घटना घट्दा घट्दै पनि राजनीतिक रूपमा भन्छु म, राजनीतिक रूपमा चाहिँ नेताहरू चाहिँ एकअर्काप्रति विष वमन गर्ने, एकअर्काप्रति चाहिँ एकअर्काको नेतृत्व देख्न नसक्ने नेताहरूले चाहिँ समाजमा झन् निराशा पैदा गर्दै गए। त्यो कारणले गर्दा पनि उहाँहरूले गरेका राम्रा कामहरू पनि छोपिएको जस्तो मलाई लाग्छ। तर त्यति नराम्रै काम त केही भयो जस्तो मलाई चाहिँ लाग्दैन। तर अवश्य पनि भाइ भुटे गावर लुटे जस्तो।
ओके, तपाईँका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जति बेला सरकारमा हुनुहुन्थ्यो, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस्तो अवस्था आयो देशको प्रधानमन्त्री जस्तो मान्छेलाई हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था आयो। यसमा तपाईँ युवा नेताको हिसाबले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यसो छ, यो विषयमा चाहिँ कस्तो छ भने तपाईँको चाहिँ हाम्रा जेनजी भाइ बहिनीहरू, युवा पुस्ताहरू जुन नयाँ नवयुवा भनिन्छ, त्यो पुस्ताहरूले चाहिँ एउटा नेपोकिट, एउटा भ्रष्टाचार र सुशासनको लागि उहाँहरूले एउटा आन्दोलन गर्ने मनसाय बनाउनु भएको थियो। त्यो सायद सबैलाई थाहा थियो, नेकपा एमालेलाई पनि त्यो सायद 2-3 दिन अगाडिदेखि नै इन्फर्मेसन थियो, मलाई त्यस्तो लाग्छ। किनभने मिडियामा, सोसियल मिडियामा, टिकटकहरूमा यो एकदम भाइरल भइरहेको थियो। र त्यो सँगसँगै युवा पुस्ताले आन्दोलन गर्ने कुरा एउटा थियो, तर चाहिँ त्यो चिजलाई चाहिँ कसैले चाहिँ बाहिरी ढकन अथवा बाहिरी पर्दा जसरी चाहिँ उनीहरूलाई युज गरेर भित्रबाट कुनै खालको प्रहार भयो कि जस्तो लाग्छ। यो प्रहार पनि हो र तर यो घटना कसरी घट्यो भनेर 2-4 दिन अगाडि हेर्ने हो भने पार्टीले चाहिँ अथवा सरकारले चाहिँ सोसियल मिडिया ब्यान्ड गर्ने, सोसियल मिडियामा चाहिँ फेसबुक जस्ता सोसियल मिडियाहरूलाई नेपालको प्लेटफर्ममा दर्ता गर्नुपर्छ र त्यो हामीले नियमन पनि गर्नुपर्छ। किनभने सोसियल मिडियाले गर्दा नै यो समाजमा धेरै विकृतिहरू बढ्दै गएका छन्। एकदम फेक न्युजहरू चाहिँ समाजमा चाहिँ जनतामा चाहिँ पुग्ने, त्यो न्युजहरू पनि रेगुलेट नहुने, त्यो रेगुलेट नभइसके पछाडि वास्तविक के हो भन्ने कुरा जनतालाई चाहिँ एकदम भ्रममा जनता पनि बसिरहेको अवस्था पनि हुनु र सरकारले पनि त्यसलाई चाहिँ पुष्टि गर्न नसक्नु, हामीले गलत गरेका छैनौँ पनि भन्न नसक्नु कारणले यो समग्र कारणले फर्स्ट यो चाहिँ घटना घट्ने वातावरण बन्यो जस्तो लाग्छ मलाई।
ओके, तपाईँले तपाईँको अध्यक्ष, तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई गएर कहिले भन्नुभएको छ अब तपाईँले चाहिँ पार्टीको अध्यक्षबाट राजीनामा दिनुहोस्, म जस्तो युवाले पार्टीलाई सम्हाल्छौँ, हामी देशभरि अब आउने चुनावमा राम्रो नतिजा ल्याउँछौँ भनेर बोल्नु भएको छ?
अवश्य पनि यो चाहिँ अब बोल्नु भएको छ, उहाँलाई नै भेटेर बोल्नु भएको छ भन्ने कुराको अर्थ रहेन, तर हामीले चाहिँ हाम्रा नेकपा एमालेमा आस्था राख्ने शुभचिन्तक कार्यकर्ता, शुभचिन्तक जनताहरूलाई चाहिँ हामीले हाम्रो मिडिया मार्फत केपी शर्मा ओली एउटा राष्ट्रवादी नेता हो। उहाँले चाहिँ 2072 सालदेखि लिपुलेख हाम्रो हो, नक्सा जारी गर्नु, दुनियाँ कुराहरू चाहिँ हामीले जसरी अगाडि बढेको छ, एउटा राष्ट्रवादी छवि भएको नाताले उहाँको राष्ट्रवादी छविप्रति हामीले सम्मान गर्नुपर्छ। हरेक जनताले पनि यो विषयमा सम्मान गर्नुपर्छ। उहाँको राष्ट्र यो देश अहिले चाहिँ हामीले विभिन्न मिडियाहरूमा विभिन्न चाहिँ तरिकाले हामीले बुझ्दै गर्दाखेरि यो बरबरा फाउन्डेसनका कुरा आछन्, एनजिओ आइएनजिओ कुरा आछन्, देशी विदेशी शक्तिका चलखेलका कुरा आछन्, भूराजनीतिक कुरा आछन्। यी सबै कुराहरू हेर्दाखेरि एउटा राष्ट्रवादी नेता, एउटा स्ट्रङली अडान लिन सक्ने नेता केपी शर्मा ओली हो र यो अवस्थामा 1-2 वर्ष अझै केपी ओलीको चाहिँ कार्यकाल हामीलाई चाहिन्छ र उहाँले चाहिँ पुस्तान्तरण गर्दा अब चाहिँ दोस्रो जेनेरेसन होइन कि तेस्रो जेनेरेसनलाई हस्तान्तरण गरेर जानुपर्छ भन्ने मेन मुद्दा, मेन लेखहरू हामी लेखिरहने चाहिँ एक हामी उहाँको पनि शुभचिन्तक कार्यकर्ता प्लस त्योभन्दा बढी हामी नेकपा एमालेको चाहिँ अझै कठोर कार्यकर्ता भएको आधारले केपी शर्मा ओली हामी नेतृत्व उहाँलाई हामी सधैँ ससम्मान गर्छौँ। तर हाम्रो पार्टी एमाले हो, एमाले भन्दा नेतृत्व माथि त कहिले हुन सक्दैन, संस्था माथि हुन्छ भन्ने हामीले बुझेको कारण हामी यो पक्कै पनि भन्छौँ, हामी यो कुराहरू राखिरहेका छौँ। उहाँ सामु पुग्यो नपुग्यो होला, तर हामी उहाँहरूलाई पनि पुऱ्याइरहेको।
तपाईँहरूको मूल्याङ्कन भएको छ पार्टीमा? नेपालभरिबाट यति कम सिट आउनु, सबै ठाउँबाट तपाईँका क्यान्डिडेटले हार्नु गएको चुनावमा, यो कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताले किन अब नेकपा एमाले सूर्यमाथि विश्वासघात गरे, विश्वास गर्न सकेनन्, एमाले जनताको लागि विश्वासिलो हुन सकेन, अलिकति क्लियर गर्नुहोस् न।
यो चाहिँ यस्तो छ। अब यो चाहिँ एकदमै एकदमै गम्भीर गम्भीर विषय,
जनतालाई बाचा गरेको कुराहरू तपाईँका क्यान्डिडेटहरूले जो जो उठाउनु भएको थियो, तपाईँको पार्टीले जो सरकारमा जाँदाखेरि पनि पुरा गर्न नसकेको हो त? यही कुरा प्रश्नसँग देखिन्छ नि।
गम्भीर एकदम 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 हजुरले शरदजी गम्भीर विषय उठान गर्नुभयो। जस्तो के भयो भने पछिल्लो 4-5 वर्ष यतादेखि पार्टीका नेतृत्व गरेका नेताहरू पनि कार्यकर्ताबाट अलिकति बिछोडिनु, कार्यकर्ताहरूमाझ नपुग्नु, कार्यकर्तालाई स्कुलिङ प्रशिक्षण गर्ने कुराबाट यिनीहरू चाहिँ अलिक पर पर पुग्नु अथवा हाम्रा खास पार्टी टिकाउने कार्यकर्ता को हुन् भन्नेसम्म पनि नचिन्नु कारणले गर्दा पार्टीका नेतृत्वसँग कार्यकर्ताको बिछोड भएको छ। एकदमै कम कम कार्यकर्ताहरू जो नेताहरूसँग डाइरेक्ट टच राख्नुहुन्छ अथवा उहाँको कोठा कोठा पुग्नुहुन्छ, ती कार्यकर्ताहरूलाई मात्र उहाँहरूले चिन्नुहुन्छ। हामी जस्ता कार्यकर्ताहरू जसले चाहिँ राष्ट्रियताको प्रति, पार्टीका प्रति हुङ्कार छोड्छौँ, ती कार्यकर्ताहरूप्रति उहाँहरूको त्यति चासो, त्यति उहाँहरूसँग जोडिनुपर्छ भन्ने खालको तरिकाले पार्टी नेतृत्व हिँडेको देखिएन यो 3-4 वर्ष यता। उहाँहरू नहिँडे पनि हामीले हाम्रो कर्तव्य त पुरा गरिरहेका छौँ, तर धेरैभन्दा धेरै कार्यकर्ताहरू यही एमाले छोडेर गएर रासोपा गएका धेरै साथीहरू छन्, उहाँ त्यहाँ गएर पनि सांसद बनेका साथीहरू छन्। अब नाम किन लिनु होइन, भनेपछि त्यही अरू पार्टीका कुरा गर्दा त्यही काङ्ग्रेसबाट गएर रासोपामा चाहिँ सांसद बनेका साथीहरू हुनुहुन्छ। ती साथीहरू अहिले अस्ति राष्ट्रिय महाधिवेशन राष्ट्रपमा पनि केन्द्रीय सदस्य बन्नुभयो धेरैजना। भनेपछि ती साथीहरूलाई नै अँगाल्न नसक्दा, यही कम्युनिस्ट हाम्रो चाहिँ जुन समाजवाद यात्रा छ, यो यात्रालाई हामीले बुझाउन नसक्दा, जनताको कुरा, जनजीविकाका कुराहरूमाथि हामीले चाहिँ हाम्रो आवाज राख्न नसक्दा हामी पछाडि परेका हौँ।
ओके, तपाईँको विचारमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिइसकेपछि अध्यक्षको लागि सेकेन्ड जेनेरेसनको मान्छे को तयारी अवस्थामा छ, को हुनुपर्छ जस्तो लाग्छ?
होइन, तपाईँले प्रश्न सोध्नुभयो, मैले यसको उत्तर अगाडि नै दिइसकेँ जस्तो लाग्छ। जस्तो केपी शर्मा
होइन, कसैको कुनै तपाईँको कार्यकर्ता अहिले हुनुहुन्छ होला, उहाँको नाम तोकेरै भनिदिनुहोस् न।
ओली पहिलो जेनेरेसन हामीले अहिले मान्दै गर्दा दोस्रो जेनेरेसनका जति पनि नेतागणहरू हुनुहुन्छ उहाँहरू त केपी शर्मा ओली प्रधानमन्त्री बन्दा सबै मन्त्री बनिसक्नु भएको छ। उहाँहरू त केपी शर्मा ओली प्रधानमन्त्री बन्दा पार्टीका पदाधिकारी बनिसक्नु भएको छ। दुनियाँ यत्रो 7वटा प्रदेशका मुख्यमन्त्री मन्त्री बनिसक्नु भएको छ। उहाँहरूबाट हामीले, उहाँहरूले डेलिभरी राम्रोसँग नदिँदा त हामीले यो अवस्था भोग्नु पर्यो। भनेपछि उहाँहरूको नेतृत्व, उहाँहरूले नेतृत्व पायो भने के गर्नु हुँदो रहेछ भन्ने कुरा त उहाँहरूको कार्यकालबाट पुष्टि भइसकेको छ नि त। मलाई त्यस्तो लाग्छ।
तपाईँको विचारमा सेकेन्ड जेनेरेसनको को मान्छे हुन सक्छ त अध्यक्षको लागि क्यापेबल?
त्यही होइन, म भन्छु
यसको एन्सर दिनुहोस् न।
सेकेन्ड जेनेरेसनले यो कुरा पुष्टि गर्न सकेनन्। हामीले दशौँ वर्ष कुरिसक्यौँ। केपी शर्मा ओली पार्टीमा अध्यक्ष हुनुभएको, प्रधानमन्त्री हुनुभएको अथवा त्यो भएको कार्यकालको अवधि हेर्ने हो भने 10 वर्ष भयो। त्यो 10 वर्षमा सेकेन्ड जेनेरेसनले हाम्रो कार्यकर्ताको र जनताको विश्वास जित्ने कुनै पनि काम गर्नुभयो जस्तो मलाई लाग्दैन। र त्योभन्दा पनि टेक्नोलोजी बुझेका, राजनीति बुझेका, क्याम्पसबाट चाहिँ राजनीति सिकेका, अनुभव भएका चाहिँ धेरै युवाहरू चाहिँ नेतृत्वको लागि तयार भएर बसिरहेको जस्तो मलाई लाग्छ। तर सेकेन्ड जेनेरेसन नेता नै होइनन् उहाँहरूमा भन्न सक्दिनँ। उहाँहरूले पनि लड्नुभयो, यो आफ्नो जीवन चाहिँ राजनीतिको लागि, समाजसेवाको लागि व्यतीत गर्नुभयो होला। तर चाहिँ उहाँहरूले केपी शर्मा ओली जति नै अध्ययन गर्नुहुन्न अहिलेको समयमा। केपी शर्मा ओलीले 18 घन्टा अध्ययन गर्नुहुन्छ भनिन्छ, तर उहाँहरूको त त्यो पनि देखिँदैन। र उहाँहरू कार्यकर्तामा कसरी
भनेको मतलब कोही सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनको लागि कोही पनि मान्छे छैन? तपाईँले नाम तोकेर भन्न सक्नुहुन्न?
होइन, सेकेन्ड जेन नेताहरू हुनुहुन्छ
नाम तोकेर भन्नुहोस् न आज कार्यक्रममा अध्यक्षको लागि यो मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ है।
होइन, अब जस्तो
अब नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिएपछि उहाँ चाहिँ क्यापेबल हुनुहुन्छ, युवा पुस्ताकै कुरा गरौँ न,
हो सेकेन्ड युवा पुस्तामा आइसक्यो। युवा पुस्तामा जस्तो अब राष्ट्रियताको विषयमा चाहिँ अहिले चाहिँ गम्भीर रूपमा उभिएका महेश बस्नेत पनि हुनुहुन्छ।
नाम दिनुहोस् एक दुईजनाको।
अहिले संसदमा हुङ्कार चलाइरहनुभएका ऐनमहरहरू पनि हुनुहुन्छ। अथवा चाहिँ हिजो चाहिँ गगन थापाकै बेलामा चाहिँ लडाइँ लडेर आउनुभएका रामकुमारी झाँक्रीहरू पनि यहाँ हुनुहुन्छ। यहाँ तल चाहिँ महेश बर्तौलादेखि लिएर सुनिता बरालदेखि लिएर नयाँ जेनेरेसन पनि आइसकेको छ। उहाँहरूले पनि यो समाजका युवा पुस्ताका मनभावनालाई अगाडि बढ्नुहुन्छ, अगाडि लानुहुन्छ भन्ने मलाई लाग्छ। तर जस्तो अब सुवाङजीको विषय आयो अस्ति, सुवाङजी पनि चाहिँ संसदीय दलको नेताको लागि चाहिँ त्यत्रो फाइट भयो त्यहाँ हामीले हेऱ्यौँ। भनेपछि उहाँहरू पनि युवा पुस्ताले लिड गर्न सक्छ। उहाँहरूले पनि अहिले मिडियालाई चाहिँ राम्रोसँग मिडिया चिन्नु भएको छ, मिडियालाई कसरी परिचालन गर्ने छ म बुझ्नु भएको युवा पुस्ता छ नि यो अहिले।
ओके, आलोचकहरू भन्छन् नेकपा एमाले व्यक्ति केन्द्रित पार्टी भयो, यसमा तपाईँको भनाइ के छ?
यो पछिल्लो समयमा चाहिँ यसलाई चाहिँ हामीले के स्वीकार गर्न सक्छौँ, जस्तो हामीले पार्टीका नेताहरूसँग टचमा रहने, उहाँहरूको चाहिँ किचन क्याबिनेटमा बस्ने, उहाँहरूसँग मात्र भेटघाट गर्ने कार्यकर्ता नै खास कार्यकर्ता हुन् र तिनै नेता बन्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ उहाँहरूको भयो कि। जस्तो किचनमा बसेर खाना खाँदैमा ऊ नेता बन्छ भन्ने होइन, नेता बन्ने मान्छेहरू मैदानमा हुन्छन्, उहाँ त मैदानमा चाहिँ जनताका इस्यु, ग्राउन्डका इस्युहरू बुझिरहेका हुन्छन् नि, ती मान्छे नेता बन्ने हो। त्यो किचनमा गएर नेतालाई भेटेर ज्यू हजुर गर्दैमा नेता बनेका मान्छेहरूले गर्दा आज एमालेलाई चाहिँ अप्ठ्यारो परेको हो। एमाले कमजोर शक्ति होइन, सारा चाहिँ जनता, सारा देशी विदेशी शक्ति लाग्दा पनि चाहिँ 15-16 लाख भोट चाहिँ नेकपा एमाले आयो भनेपछि यो बेलामा त एमाले त पुरै नै सिद्धियो, जिरै भयो भन्ने खालको मेन्टालिटी हुँदा नि 15 लाख रहेछ नि त। भनेपछि त्यो रासोपा भन्ने नयाँ चाहिँ पार्टी छ, त्यो नयाँ पार्टीले पनि 2/3 भनेको त उसको शिखर हो नि, जस्तो शिखरबाट त झर्ने नै हो नि जुन पनि, त्योभन्दा माथि त केही पनि छैन। टुप्पोमा माउन्ट एभरेस्टको टुप्पोमा पुगिसकेपछि त झर्ने नै हो। भनेपछि उहाँहरू ओह्रालो लाग्दै गर्दा हाम्रा पार्टीहरूले चाहिँ कसरी चाहिँ आफूलाई फेरि विश्वास कायम गर्दै माथि बढ्ने भन्ने कुरा बुझ्न सकेन भने नयाँ पार्टीहरूले फेरि हामीलाई अप्ठ्यारो पार्न सक्छन् भन्ने मेरो बुझाइ छ यसमा चाहिँ।
ओके, तपाईँको पार्टी नेकपा एमाले पटक पटक सरकारमा बसेर नेतृत्व सम्हाल्यो, देशको नेतृत्व जिम्मेवारी सम्हाल्यो, धेरै पटक प्रधानमन्त्री भए तपाईँका पार्टीका नेताहरू, तर तपाईँलाई लाग्छ के के कुरामा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार कुन सेक्टरमा चाहिँ राम्रो काम भएको थियो तपाईँहरूको पार्टी सरकारमा हुँदा?
हो,
अहिलेसम्मको इतिहास पल्टाएर हेरौँ।
एकदम राम्रो विषय उठाउनु भयो। यो चाहिँ कस्तो छ भने तपाईँको 2047 भनौँ 7 सालदेखि नै कुरा गर्दा पनि हुन्छ। म चाहिँ मेन पञ्चायत व्यवस्था पछिका 2047-48 पछिको 35 वर्षको कुरा जुन साथीहरूले पनि फेसबुकमा गरिरहेको हुनुहुन्छ, यताउता त्यो डिबेट पनि त्यही विषयमा भइरहेको हुन्छ है। तर 2051 सालमा मनमोहनले आफ्नो गाउँ आफै फर्काउँ भन्ने अभियान सुरु गरिसकेपछि नेकपा एमालेको देशव्यापी रूपमा एकदमै समर्थकहरू बढेर गएका थिए। तपाईँले जति पनि चाहिँ विकासका कामहरू हेर्नुहुन्छ आजसम्म, तपाईँले अरू पार्टीका केही भेट्नु हुँदैन होला, तर एमाले गरेका अथाह चाहिँ विकासका कार्यक्रमहरू भेट्नुहुन्छ। देशका मेगा प्रोजेक्ट भनेको मेगा प्रोजेक्टको चाहिँ लगभग खरबै हुन्छ नि, अरबौँ खरबौँको बजेट लागेर बनेका सुरुङ मार्गहरू यहीँ छन् त, तपाईँको अगाडि छ। तपाईँको इस्ट वेस्ट हाइवेका कुरा गरौँ, सबै हाइवे फराकिलो हुँदै गएको छ अहिले। तपाईँ कतिको हाइवेहरूमा हिँड्नुहुन्छ मलाई थाहा भएन, तर तपाईँको इस्ट वेस्ट हेर्नु कि तपाईँको मुगलिन नारायणगढ सडक खण्ड हेर्नु कि यो अहिले माथि आउँदै गरेको सडक खण्ड हेर्नु कि धुलीखेलको हेर्नु कि अहिले होइन, म्याक्सिमम् धेरै सडकहरू चाहिँ हामीले बनाएर लगेको छौँ। एकदम यो कुरामा तपाईँ प्रष्ट हुनु। अनि नेटवर्क, सडकको नेटवर्क हेर्ने हो भने आजभन्दा 35 वर्ष अगाडि केही हजार किलोमिटर मात्र सडकहरू चाहिँ बनेका थिए, अहिले 65,000, लगभग 65,000 किलोमिटर नेटवर्क चाहिँ सडकको नेटवर्क छ हाम्रो।
त्यो नेकपा एमाले सरकार हुँदा बनाएको हो त?
होइन, म्याक्सिमम् तपाईँको चाहिँ अब तपाईँले अनुसन्धान हो, तपाईँले रिसर्च गर्नु न, रिसर्च गर्दाखेरि यो थाहा भइहाल्छ नि।
भिजन कसको थियो, कल्पना कसको थियो, परिकल्पना कसको थियो?
तपाईँको 2072 सालपछि नै हेर्नु न, 2072 साल केपी ओली आउने बित्तिकै यो लडेका सबै संरचना त उठ्यो नि, यो त खरबौँको लस थियो नि हाम्रो। तपाईँको राज्यको आम्दानीले त तपाईँको 1 खरबको चाहिँ विकास गर्न सक्छ त यो देशले? 12 खरब, अब ल भनौँ न, हामीले विश्व ब्याङ्कलाई दिने अथवा बाहिर इकोनोमिक हिसाबमा दिने डाटा त 12 खरब आम्दानी छ, 12 खरब स्यालेरी पेमेन्ट एडमिनिस्ट्रेटिभ खर्च छ भनेपछि हामी खै 12 खरब देशको आम्दानी छ, 12 खरबै उतिखेर खर्च हुन्छ, एक्सपेन्डिचर छ भनेपछि हामीसँग खै त विकास बजेट खै? अनि हरेक वर्ष त हामीले 4 खरब पैसा त लोन तिर्नुपर्छ, एडिबीका लोन छन्, डब्लुबीका लोन छन्, फरेन दाताहरूका लोन छन्। अब 4 खरब दिनको लागि अर्कोसँग 4 खरब आएर यता तिर्ने हो भनेपछि 16 खरब भयो। अब बाँकी 4 खरब चाहिँ
हिजो नेकपा एमाले सरकारमा हुँदा यो पनि त कन्टिन्यू थियो नि, लोन त लिएकै थियो नि।
कन्टिन्यू थियो, लोन लिएको थियो। त जस्तो तपाईँको अहिले सुरुङ मार्ग बनाउँदा त्यसले आम्दानी गर्छ, हो आम्दानी गर्छ नि, त्यसले त अब एउटा हरेक गाडीको एउटा ट्याक्स राख्यो, रेट राख्यो होला, इन्ट्री फी राख्यो होला, के राख्यो। अब जस्तो धरहराले कमाइरहेछ, धरहराले लगभग तपाईँको चाहिँ कति 3-4 अरबको धरहरा हो, 35-40 करोड कमाइसक्यो भन्ने डाटा छ त्यहाँ। भनेपछि उसले आम्दानी गर्ने चिजमा लगानी गरेको छ, गर्नुपर्छ। जस्तो तपाईँका जति पनि तपाईँले देख्नुभएको ठुला ठुला मेगा प्रोजेक्टहरू छ, ती सबै एमालेको नेतृत्वमा भएको छ।
ओके, अलिकति जिडिपीको कुरा गर्छु। अहिले हामीले जुन एक्सपेक्ट गरेको छौँ त्यो अनुसार जिडिपीको ग्रोथ हुन सकेको छैन। अहिलेको सरकारले कस्तो खालको पोलिसी ल्यायो भने चाहिँ नेपालको जिडिपी चाहिँ ग्रोथ हुन्छ जस्तो लाग्छ तपाईँको एनालाइसिसमा?
यस्तो हाम्रो चाहिँ अब खास जिडिपी भने चाहिँ तपाईँको देशमा भएका सामान बेच्ने नबेच्ने सामानका टोटल भ्यालुलाई जिडिपी भनिन्छ। बाइङ एन्ड सेलिङ, तपाईँ जति बाई सेल गर्नुहुन्छ गुड्स एन्ड सर्भिसेसको त्यो टोटल भ्यालुलाई जिडिपी भन्छौँ हामी। हाम्रो जिडिपी अहिले लगभग तपाईँको 46 बिलियन डलरको हाम्रो जिडिपी छ। त्यसलाई चाहिँ हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने लगभग 70 खरब बराबरको हाम्रो जिडिपी हो। त्यो सानो होइन, त्यो तपाईँले भने जस्तो नबढायो होइन, एकदम हाई भएको हो।
ओके।
तपाईँको 35 वर्ष यता हेर्नुहुन्छ भने हाम्रो जिडिपी एकदम राम्रो। तपाईँको अब जिडिपी भन्दा पनि पर क्यापिटा इन्कम हाम्रो बढ्न सकेन। पर क्यापिटा इन्कम भनेको साझा एउटा नर्मल व्यक्तिले वर्षमा कमाउने चाहिँ हाम्रो लगभग 1550 डलर जति छ वार्षिक आय। तर यही पैसा पनि तपाईँको फेरि अमेरिकाको तुलनामा हेर्ने हो भने यो 6,500 डलर बराबर हो। किन हो भन्नुहुन्छ भने हामीले यहाँ 10 डलरमा नेपालमा जति सामान किन्न सक्छौँ त्यस 4 गुणा कम अमेरिकामा किन्न सक्छौँ। त्यो तुलना त्यहाँ हुन्छ, पर्चेजिङ पावरको कुरा हो क्या त्यो। भनेपछि जस्तो तपाईँले यहाँ 5,000 डलर कमाउनु भयो भने 4 गुणा भनेपछि 20,000 डलर अमेरिकामा बसेर कमाउनु र यहाँ 5,000 डलर कमाउनु एउटै हुन्छ। त्यो चाहिँ पर्चेजिङ पावरका कुरा हुन्छन् कि। भनेपछि तपाईँको जिडिपी तपाईँको 70 खरबको जिडिपी भने सानो हो, सानो होइन नि सर, जिडिपी बढेको छ। अब जस्तो अहिलेको सरकारले 100 खरब पुऱ्याउँछु भनेर लागेको छ नि त, 100 खरब पुर्याउनको लागि त
तर जिडिपी बढे पनि आजको दिनमा प्रति व्यक्ति लोन ऋण 92,000 चान्चुन करिब करिब छ। तर किन जिडिपी बढेपछि त लोन त घट्नुपर्ने हो नि, होइन र?
लोन त यसो छ, लोन त हामीले लगानी गर्नको लागि जस्तो अघि मैले भने नि, हामीसँग ऋण तिर्ने एकातिर, एकतिरबाट लोन तिरेर लोन लिएर अर्कोतिर लोन तिर्ने हाम्रो अवस्था त्यो छ। जस्तो बालेन सरकार अहिले आइसकेपछि 5 खरब तपाईँको सार्वजनिक ऋण लियो। 5 खरब सार्वजनिक ऋण लिनु भनेको हामी 25 खरब ऋणमा थियौँ अस्तिसम्म, भनेपछि यो 6 महिनामा हामी 30 खरब ऋणमा पुग्यौँ, 5 खरब थपिएर। यति ठुलो ऋण हो यो। अब यो ऋण लिएर चाहिँ तपाईँको चाहिँ विकास गर्न सकिएन भने हामी फस्छौँ, कुरा यो हो।
ओके, विकासको काम त भइ नै रहेछ। अहिलेको सरकारको विषयमा पनि हामी यो चर्चाको कुराहरू
अनि सरकारले पनि कमाउनु पर्यो, राज्यले कमाउनु पर्यो नि त त्यो पैसाले।
कुराकानी गर्ने नै छौँ। अब अलिकति दुःखदायी कुरा गर्छु। प्रत्येक दिन जस्तो दैनिक र मासिक गरेर करिब करिब एक महिनामा 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छ।
विदेशी
कैयौँ चेलीहरूको
महिनामा 2000 होइन होला कि लगभग वर्षमा 7 लाख हो
प्रत्येक महिना प्रत्येक दिन 2000 को दरले, प्रत्येक दिन 2000 को दरले करिब करिब 60,000 मान्छे प्रत्येक महिना विदेशिन बाध्य छन्।
प्रत्येक दिन बाध्य छन्।
धेरैजना चेलीबेटीको सिन्दुर पुछिएको छ। कहीँ दैनिक जस्तो 7वटा लास बाकसमा प्याक भएर नेपाल आउँछ, एउटा विडम्बना पनि छ। हामी देशमा भने जस्तो रोजगार दिन सकिरहेको छैनौँ। तपाईँहरूको योजनामा यदि एमाले भोलिका दिनमा फेरि योभन्दा अगाडि त गर्न सकेन, जनताको मत पाएर राज्य सरकारमा आयो, सत्तामा आयो भने अब युवालाई रोजगार दिने योजना चाहिँ एमाले सरकारसँग के छ?
एकदम प्रश्नको लागि धन्यवाद तपाईँलाई। यस्तो छ, यो चाहिँ तपाईँको हाम्रो खास जति पनि चाहिँ रोजगार हुनुपर्ने हो देशमा, रोजगारी उत्पादन गर्ने भनौँ न अझ केन्द्रहरू, त्यसलाई चाहिँ हामी एउटा बिजनेस व्यापार भन्छौँ, एउटा उद्योग धन्दा कल कारखाना भन्छौँ होइन। एउटा चाहिँ अब हामी मजौला साना साना चाहिँ व्यापारहरू पनि गर्न सक्छौँ, कृषिका कुराहरू छन्, हामी कृषि पर्यटनका कुराहरू गर्न सक्छौँ। नेपाल जस्तो देशमा तपाईँले चाहिँ एउटा इक्जाम्पल लिनु न, जस्तो फर इक्जाम्पल हाम्रो देशभन्दा बङ्गलादेश चाहिँ एरियाको हिसाबले सानो छ। हामी 1,47,000 हो भने उहाँहरू 1,43,000 हो।
ओके।
हाम्रो पपुलेसन छ 2 करोड, 3 करोड भनिन्छ। अब 1 करोड बच्चा बच्ची छन्, 1 करोड विदेशमा छन्, 1 करोड जुन भोट हाले नि अहिले 1 करोड 8 लाखले भोट हाले, तिनीहरू चाहिँ खास भोटर्स छन्। भनेपछि हामीसँग खाने लाउने गर्ने एउटा पुस्ता पपुलेसन एकदम सानो छ है। अनि एकदम पपुलेसन सानो भएको ठाउँमा ठुलो ठुलो लगानी कहीँबाट पनि नआएको अवस्था त्यो पनि हो। एउटा राजनीतिक अस्थिरता त यहाँ सधैँ भइ नै रह्यो। त्यो राजनीतिक अस्थिरताले लगानी गर्ने मान्छेहरू एकदम डराइरहे होइन। पहिला चाहिँ राजनीतिक अस्थिरता नै चिर्नुपर्छ भन्छु म चाहिँ। त्यो नचिरिकन हामी रोजगारतिर, उद्योग धन्दा कल कारखाना खोल्नेतिर हामी जान सक्दैनौँ। दोस्रो कुरो, हामीसँग पपुलेसन चाहिँ तपाईँको बङ्गलादेशको हेर्नुहुन्छ भने हामीभन्दा 7 गुणा बढी छ, 8 गुणा, 6 गुणा भनौँ न, 18-19 करोड पपुलेसन छ उनीहरूको। पपुलेसन एरिया हामीभन्दा सानो छ, पपुलेसन छ त्यस्तो धेरै होइन, 7औँ 8औँ पर्छ उनीहरू ऱ्याङ्किङ। अब अरू देशहरूमा पनि हेर्ने हो भने जहाँ जहाँ पपुलेसन डेन्सिटी हाई छ त्यहाँ चाहिँ विश्वभरिका ठुला ठुला कम्पनीहरूले अथवा चाहिँ फरेन इन्भेस्टमेन्ट आइरहेको हुन्छ। अब हाम्रोमा 1-2 करोड मात्रै पपुलेसन भएको ठाउँमा हामीलाई एकदम फरेन इन्भेस्टमेन्ट ल्याउनु पनि गाह्रो भइरहेको, किन तपाईँले यहाँ चाहिँ करोडौँ अरबौँको चाहिँ लगानी ल्याएर भित्राइसकेपछि त्यसले रिटर्न पनि त दिनु पर्यो होइन।
एग्रिड।
अर्को कुरो भनेको तपाईँको चाहिँ अब हामीले जति यो टुरिज्म सेक्टरलाई, सर्भिस सेक्टर हो नि त्यो त, सर्भिस सेक्टरलाई नै प्रमोट गरेर हामी चाहिँ बन्नुपर्छ भन्ने मेरो बुझाइ छ क्या। एउटा चाहिँ कस्तो छ, एउटा चाहिँ कृषिका कुरालाई हामीले चाहिँ अलिकति म्यानेज गर्ने, टेक्निकल कृषिमा जाने, प्रविधि युज गर्ने, धेरैमा धेरै फलाउने कुरामा हामी जान सक्यो भने त्यहीँ रोजगार बढी उत्पादन हुन्छ। तपाईँको त्यो यहाँ चाहिँ फ्याक्ट्री खोल्नुभयो, एक्सपोर्टै गर्न सक्नु पऱ्यो, एक्सपोर्ट खोल्न गर्न सक्नु भएन भने यहाँभित्र हुँदैन कारोबार। जस्तो अरू फ्याक्ट्रीहरूलाई पनि इन्डस्ट्रीहरूलाई पनि धक्का लागेको कारण यो हो। अब हामीले एक्सपोर्ट गर्न सक्दैनौँ, किन सक्दैनौँ भने विश्व बजारमा उत्पादन भएका जति पनि सामानहरू छ त्योसँग हामीले कम्पिटिसन गर्न सक्दैन। हाम्रो सामानले, हामी महँगोमा छौँ है, महँगोमा हुने बित्तिकै उनीहरू सस्तोमा छ, हामीले बाहिर गएर पनि कम्पिटिसन गर्न सक्दैनौँ।
Okay okay.
त्यो कारणले गर्दाखेरि उद्योग धन्दाबाट पनि हामीले त्यति धेरै आश राख्ने होइन, साना मजौला चाहिँ चलाउने होइन। अलि महँगो महँगो खालको चाहिँ सामानहरू हुने उत्पादन गर्नेलाई कि बाहिर बेच्न सक्नु पऱ्यो कि हामीले चाहिँ बाहिरबाट किनेर ल्याउँदा फाइदा हुन्छ। अर्को चाहिँ तपाईँको सर्भिस सेक्टर हो, एकदम सर्भिस सेक्टरमा हामीले यत्र हिमाल छन्, यत्र पहाड छन्, यत्र चाहिँ ताल तलैया छन्, होइन। अब तपाईँको वन जङ्गलै यस्तो हरियाली छ, हामी त जहाँ गयो त्यो फोटो खिचेर रमाउने खालको चाहिँ इन्भाइरोमेन्ट छ नि त।
ओहो।
भनेपछि त्यसलाई त्यो सर्भिस सेक्टरलाई चाहिँ हामीले बढुवा दियो भने चाहिँ हामीले मनग्गे त्यहीँबाट कमाउन सक्छौँ। एग्रो टुरिज्म हामीले त्यो पनि गर्न सक्छौँ है, किनभने हिमालमा फलाइने चिजहरू त हामीलाई यहीँ काठमाडौँमा बसेर अथवा तराईमा लगेर खाँदा त्यति मिठो हुन्छ, चिसोमा फलेका क्रप्सहरू, कृषि अनाजहरू होइन त्यति राम्रो मानिन्छ भने त्यसैलाई पनि त हामीले डाइभर्सिफाइड गर्न सक्छौँ नि। रोजगार उत्पादन गर्ने भनेको छ, अब कसको लागि रोजगार उत्पादन गर्ने यहाँ? अब इन्जिनियरै म अब ल एउटा मैले अस्ति क्यालकुलेसन गरेँ, तपाईँको चाहिँ डाटा सिट यसो एनालाइसिस गरेर लगभग 70-80 हजार इन्जिनियर उत्पादन भएछन् यहाँ नेपालमा, त्योभन्दा बढी होला नि त्यो बाहिर गए कति होइन।
नेपालमा।
अनि डाक्टर उत्पादन भएछन् 70-80 हजार, त्यस्तै एराउन्डमा नि 40-50 हजार। अब तपाईँको देशभरि चाहिँ 10-15 हजार डाक्टर भए, 20 हजार डाक्टर भए पुग्छ भने अनि बाँकी बेरोजगार भयो कि भएन?
ओके।
त्यति एउटा डाक्टरले 30वटा पपुलेसन अथवा 20जना पपुलेसनलाई हेर्न भ्याउँछ भन्ने एउटा दर राखेर क्यालकुलेसन गर्नुहोस् होइन। अब तपाईँको 5-6 हजार डाक्टरले देशैभरि भ्याउँछ, ल भनौँ न 10-15 हजारलाई भ्याउँछ भने पपुलेसन काउन्ट गर्नु, डिभाइड गर्नु, हेर्नु होइन। अब तपाईँको बाँकी डाक्टर त खाली भए, अब उनीहरू विदेश जानै पर्छ क्या। त्यो भएपछि के हो, यहाँ त स्किल भयो, कसले कसलाई जाँच्ने त, आफूले आफूलाई जाँचेर भएन नि। जस्तो इन्जिनियरको पनि त्यही हो यहाँ अवस्था, चाहिने भन्दा बढी प्रोडक्सन भइसक्यो हाम्रो, यो 3 करोड जनतालाई पुग्ने प्रोडक्सन भइसक्यो।
पुग्ने इन्जिनियर
अब 20,000 30,000 इन्जिनियरले पुग्छ भने अर्को 40,000 फाल्टु भइसक्यो।
जागिरै नपाउने, कामै नपाउने सिचुएसन भइसक्यो।
जागिर के तपाईँलाई एउटा डिभाइड गरिदिनु न पपुलेसन, त्यो पपुलेसनलाई पुग्ने गरी उत्पादन भइसकेको छ यो टेक्निकल सेक्टर पनि। अब आइटीका चाहिँ कस्ता छन् भने बाहिरबाट पनि यिनीहरूले यहाँ ल्याएर केही आउटसोर्सिङ गराउन सक्छन्, बाहिरका चाहिँ ठुला ठुला कम्पनीको काम नि नेपालमा बसेर गर्न सक्ने हुँदा उहाँहरूको चाहिँ स्कोप एकदमै राम्रो भएर जान सक्छ भोलिको दिनमा।
ओके।
IT हरेक कुरालाई आइटीमा जोडेर लाने हो भने त्यो राम्रो हुन्छ। नभए हामीले चाहिँ अब प्रोडक्सन हाई होइन, अब हरेक म्यान पावरहरू प्रोडक्सन हाई भइसकेको छ। त्यो भएर रोजगारै दिने कुरामा चाहिँ अब हामी सर्भिस सेक्टर, मैले भनिहालेँ सर्भिस सेक्टरको कुरालाई बढी हामी प्रोत्साहन दिने, कृषिका कुराहरूलाई बढी प्रोत्साहन दिने, अब हामीमा भएका डाइभर्सिफिकेसन कल्चरलका कुराहरूलाई बढी प्रोत्साहन दिएर अगाडि बढ्यो भने रोजगारै त्यहीँ छ खासमा।
ओके ओके
र म यही सजेस्ट गर्न चाहन्छु पार्टीलाई पनि, यदि भोलि सरकारमा आयो भने, किनभने अरू फरक ढङ्गबाट चाहिँ गर्छु भन्दाखेरि नगर्न सक्न पनि सकिन्छ कि।
ओके। अहिले भइरहेको जुन सुकुम्बासी समस्या छ नि, तपाईँहरूले कसरी यसलाई हेरिरहनु भएको छ? सरकारले बागमती करिडोर लगायत विभिन्न खोलाका छेउका बस्तीहरू भत्कायो, सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लगेर राख्यो, पानी पर्यो, बिजोग सिचुएसन हामीले क्यामेराहरूमा कैद गऱ्यौँ, देखायौँ पनि। तर एक्चुअली यो सुकुम्बासी व्यवस्थापन कसरी गर्नुपर्थ्यो जस्तो लाग्छ? युवा नेताको हिसाबले तपाईँले यसलाई गर्ने मूल्याङ्कन, तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
पहिलो कुरा त राज्यले केही गर्न सकेन, हिजोको दिनमा केही गर्न सकेन, आज हामीले गऱ्यौँ। आज हाम्रो सरकारले गर्दा तपाईँहरू हामीलाई औँला उठाउने भन्ने खालका कुराहरू यो भाष्य समाजमा बढेर गएको छ। खासमा हिजोको सरकारले केही गर्न सकेन उहाँहरूको लागि, तर उहाँहरूको पनि केही बिगार दिएन, उहाँहरूको पनि त केही बिगारेन। उहाँहरूले खाने बाँच्ने अधिकारलाई चाहिँ पुराना सरकारले कुण्ठित चाहिँ गरेका थिएन। अहिलेका सरकारले चाहिँ उहाँहरूको बाँच्ने अधिकारलाई पनि कुण्ठित गर्यो र उहाँहरूको व्यवस्थापन पनि गरेन।
ओके।
बुझ्नुभयो? जस्तो त्यहाँ बच्चाहरूका कुराहरू होलान्, त्यो समुदायमा चाहिँ त्यो ठाउँमा पढिरहेका, त्यो नजिकैका स्कुलमा पढिरहेका सबै बच्चाहरूको पढाइ बिग्रियो, धेरै युवाको पढाइ बिग्रिएको छ। नजिकै बसेर व्यापार व्यवसाय गर्ने मकै ठेला पोल्नेहरू पनि थिए होला त्यहाँ, उनीहरूको रोजगारी पनि गुमेको छ होइन। पहिलो कुरा हामीले चाहिँ ल केही गर्छु न, यो राम्रै काम हो। जस्तो खोला किनारमा हरेक वर्ष बाढी आउँछ, बाढी आउँदाखेरि त्यो चाहिँ धेरै जनधनको क्षति हुन्छ, फेरि सरकारलाई शास्ति हुन्छ, क्यामेरा लिएर त्यहाँ मिडिया पुग्छ, भोलि सरकारकै आलोचना हुन्छ। यो कुरा हटाउनको लागि यो सरकारले गरेको कदमको त म प्रशंसै गर्छु, तर भन्ने कुरो नै हो। अब तपाईँको उहाँहरूलाई कुनै व्यवस्थित ठाउँमा राखिदिने अथवा उहाँहरूको जब अथवा रोजगारीको ग्यारेन्टी गरिदिने सरकारका धेरै कामहरू पनि छन् नि, बाटोघाटो सरसफाइका कुराहरू छन्, मान्छेहरूलाई कतै न कतै रोजगारी लाउन सकिन्छ। तर दिनदिनै खाना खुवाएर राज्यले पाल्न सक्दैन, उहाँहरूले पनि त्यही भएको त्यही हो।
जस्तो हिजो पनि सक्थेन
कसरी व्यवस्थापन गर्नु पर्थ्यो त उहाँहरूलाई? अर्को कुनै ठाउँमा घर बनाएर जग्गा दिएर गर्नु पर्थ्यो कि? तपाईँको युवा नेताको हिसाबले यसमा धारणा के थियो?
हो त हो। अब उहाँहरूको यस्तो छ, अब पहिला पहिलाका कुरा गर्ने हो भने तपाईँको पहाडदेखि लिएर माथिल्ला हिमाली क्षेत्रहरू सबै लगभग खाली भइसक्यो। अब सबै खाली भइसके, अलिअलि मान्छे भए ठाउँमा, अलिअलि व्यापार हुने ठाउँमा, अलिकति देशको राजधानी मुटुमा त्यहाँ गइसकेपछि दुई चारवटा मकै पोलेर खान सक्छु, दुई चारवटा कपडा बेचेर खान सक्छु भन्ने उद्देश्यले मान्छे त्यहाँबाट हाम फालेर काठमाडौँ आएको छ। मान्छे दुईवटा चिज गर्छ जबमा जिन्दगीमा। यस्तो अलिकति गरिब सुकुम्बासी कुरा गर्ने भने ऊ काठमाडौँ आउँछ आफ्नो जीविका धान्नलाई, ऊ सक्दैन भने 50-60 हजार रुपियाँ जम्मा गरेर विदेश जान्छ। तर उसले जबसम्म यहाँ चाहिँ म बाँच्छु भनेर जबसम्म आश देख्छ, ऊ काठमाडौँमा अथवा राजधानी हो नि त, राजधानीमा त म जसरी पनि बाँच्छु भनेर ऊ यहाँसम्म हाम फालेर आएको हुन्छ। ऊ यहाँसम्म हाम फालेर आइसके पछाडि यहाँबाट धपाएर लखट्ने त्यो सरकारको काम त त्यो होइन नि त। उसलाई बरु चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा चाहिँ कसरी रोजगारको अवस्था सिर्जना गर्न सकिन्छ।
व्यवस्थापन गर्नु पर्यो,
उहाँहरूलाई चाहिँ पढे लेखेका मान्छेहरू जस्तो लाखौँ लाख तलब दिनुपर्ने पनि त होइन नि। कम्तीमा जनजीविका अथवा जीविका निर्वाह हुने चाहिँ अवस्था भयो भने उहाँहरूले पनि त केही गरेर खान सक्नुहुन्छ, आफ्नो बालबच्चालाई चाहिँ पढाउन सक्नुहुन्छ होला होइन। जग्गै काठमाडौँका चाहिँ यस्ता ठाउँमा काठमाडौँ यति यसै सानो छ, काठमाडौँमै जग्गा दिनुपर्छ यो दिनुपर्छ भन्ने होइन। कम्तीमा उहाँहरूको चाहिँ बस्ने खाने र रोजगारको ग्यारेन्टी मात्रै यहाँ गर्न सकियो भने अब यो भोलि थमथमाएर जान सक्छ, अलिकति केही थिलथिलो मतलब केही सुमसाम भएर जान सक्ला, नभए यो चाहिँ धेरै ठुलो उग्र रूपले लिन सक्छ, धेरै ठुलो।
बाढी आउन सक्छ, ओके, केही दिन अगाडि एकजना नेपालीले पार्किङ गरेकै कारण, व्हिल लक लगाएकै कारण आत्मदाह गर्नुभयो, पेट्रोल छर्केर शरीरमा। राज्य निरह बन्यो, उपचारको क्रममा उहाँको मृत्यु भयो। बचाउने धेरै कोसिस डाक्टरहरूले पनि गर्नुभएको थियो, राज्यले पनि उहाँहरूमाथि लगानी गर्नुभयो। पार्किङको व्यवस्थापन कसरी गर्न सकिन्छ र दिनदिनै आत्मदाह गरेर मृत्यु हुने नेपाली जनताको सङ्ख्या बढ्दै गइरहेको छ। राज्यसँग असन्तुष्टि, बेरोजगारी, यसका विभिन्न कारणहरू हुन सक्छन्। यो कुरालाई चाहिँ न्यून गर्न अहिलेको सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
तपाईँको पहिलो कुरो त अहिले राज्यले शिक्षा स्वास्थ्य है, विशेष गरी शिक्षा स्वास्थ्य उद्योग, शिक्षा स्वास्थ्यमा त अब मान्छेको एउटा आधारभूत मान्छेले पाउनु पर्ने कुरामा त उसले कर थप्यो, 3% 5% उसले कर थपेर गएको छ होइन। अब हुने खानेले त तिर्लान्, अब मिडियम नेपालमा त एकदमै मिडियम वर्गै धेरै हो, गरिब वर्ग र मिडियम वर्गले त एकदम चाहिँ धेरै भएको ठाउँमा तपाईँले त्यसरी कर थप्दै जाने हो भने त धेरै मान्छेहरूले आत्मदाह गर्नुपर्ने अवस्था आउन सक्छ यहाँ। अब गणेश नेपालीको मात्रै कुरा गरौँ न, गणेश नेपाली भन्ने एउटा दुर्गममा जन्मेको मान्छे, ऊ पनि दुःख सुखको लागि काठमाडौँ आयो, काठमाडौँ आएर रोजगार खोज्यो, कहीँ केही भेटेन, केही नभेटेपछि 50-60 हजार 1 लाख 2 लाख रुपियाँ जम्मा पारो, अब किस्ता कतिमा आउँछ ल, 1 लाख रुपियाँ उसले किस्ता पैसा तिरेर उसले किस्तामा चाहिँ बाइक किनेको थियो, उसलाई अब त्यो किस्ता हरेक महिना चाहिँ तिर्नु पर्दाखेरि चाहिँ मन कति पोल्थ्यो होला। अब त्यो गरिबलाई चाहिँ कति गाह्रो हुन्छ, खान बस्न यति काठमाडौँमा गाह्रो छ होइन। अब ऊ त्यो दाईको कुरा सुन्ने हो भने उसले ऊ बिहानै चाहिँ 5 बजेदेखि एकदम छटपटाइरहेको थियो अरे। अब छटपटाहट मान्छे चाहिँ ऊ भोकै घरबाट निस्केर गएको छ, भोकै घर, अब एउटा सपना देखेर गएको छ नि त, भोलि म किस्ता तिर्छु भनेर होइन। त्यो भोको मान्छे उहाँ गएको छ, उहाँ गएर उसले पार्किङ गर्यो, के गर्यो, अब त्यसलाई महानगरले निर्ममतापूर्वक चाहिँ त्यसलाई चाहिँ पार्किङ will लगाइदियो, will lock लगाइदियो। उसको त त्यहाँ कुरा गर्ने हो भने त उसको भोको पेट, उसको चाहिँ हिजो अस्तिदेखिका चिन्ता छटपटाहट चाहिँ राज्यले चाहिँ गर्न नसकेका चाहिँ कुराहरूको कारणले गर्दा त्यो will lock चाहिँ एउटा पिन जस्तो क्या, छ्यास्स लास्टमा उसलाई पिनको काम गर्यो, मलाई त्यस्तो लाग्छ। त्यो त धेरै मान्छेहरूलाई यो अवस्थामा भोलि पुग्न पनि सक्छन्। हिजो अस्ति मात्रै 3 जना चाहिँ यहाँ आत्मदाह गरिसके भन्ने खबर समाचार पनि छ होइन। अब यसलाई चाहिँ राज्यले अलिकति रोकेरै लानुपर्छ। पार्किङका विषयमा चाहिँ अब पहिलाकै मेयर बालेन मेयर हुँदा, बालेन शाह मेयर हुँदाखेरि नै राखेका नियमलाई नै मलाई जहाँसम्म लाग्छ सुनिता डङ्गोलजीले कन्टिन्यू गर्नुभएको होला।
कन्टिन्यू गरिएको छ।
त्यो भएर अब सुनिताजी अहिले
तर तपाईँको पार्टीको उपमेयर अहिले कार्यकारी मेयर हुनुहुन्छ सुनिता डङ्गोल, उहाँमाथि त आरोप लगाइएको छ नि त, एमाले गर्दाखेरि यो भयो भनेर।
हो होइन, हिजो मेयरको पोजिसनमा उहाँ बसेर स्थानीय नियम कानुन बनाएर उहाँ जानुभयो। अब अहिले चाहिँ स्थानीयहरूलाई पनि, स्थानीय तहमा नेतृत्व गर्नेहरूलाई पनि त्यो सरकार छ जो हिजो महानगरको चाहिँ सरकार हुनुहुन्थ्यो, उहाँ नै अहिले राष्ट्रको कार्यकारी सरकार हुनुहुन्छ।
उहाँको प्रेसर कस्तो होला, कति थेग्नुपर्ने होला, त्यो सुनिताजीलाई थाहा होला, त्यो त हामीलाई थाहा छैन। तर उहाँहरूले स्कुलिङ गरेको प्रहरी त्यहाँ छ, नगर प्रहरी। उहाँ राजु पाण्डेको नेतृत्वमा भएको, राजु पाण्डे उहाँ सांसद भइसक्नुभयो, उहाँकै नेतृत्वको प्रहरी हो, त्यो प्रहरीको स्कुलिङै त्यही छ।
ओके, यो कुरा सुध्रिनु पर्यो, सुधारिनु पर्यो नीतिगत रूपमै।
उसले चाहिँ त्यो मान्छे सुध्रिनु पर्छ, पर्छ पर्छ।
ओके, अलिकति तपाईँको पार्टीभित्रको कुरा गर्छु मैले। अब आउने चुनावमा एमाले नेपालभरिबाट कति सिट आउँछ,
अब स्थानीय तहको कुरा,
स्थानीय तहको कुरा र अबको 5 वर्षपछि
स्थानीय अब पहिलो कुरो 5 वर्ष त यो सरकार जाँदै जाँदैन सर है।
कसरी भन्नुहुन्छ तपाईँले?
नेपालमा हामीले 2007 सालदेखिका चाहिँ घटना पनि हेर्न सक्छौँ, त्योभन्दा पनि धेरै धेरै अगाडिका चाहिँ राणाकालीन, शाहकालीन सबै चाहिँ घटनाहरू हेर्दै गर्दाखेरि राजाहरू पछि त्यो पृथ्वीनारायण शाहदेखि चाहिँ आउँदै गर्दाखेरि केही जबराका खलकसँग आउँदाखेरि केही हदसम्म चाहिँ लामो शासन भयो होला। 2007 सालबाट यता आउँदाखेरि कसैको पनि चाहिँ यहाँ शासन हुने खाने मैले देखेको छैन। 2007 सालमा त्यत्रो चाहिँ राणा शासन फालियो यो देशमा, 15 सालमा बीपी कोइरालाले चाहिँ 2/3 जनमत ल्याउनु भयो यो देशमा होइन। अब त्यही 2/3 जनमत ल्याएको बीपी कोइरालाले अस्थिरता प्रकट गर्यो, राज्य बिथोल्यो भनेर लगेर विष्णु बीपी कोइरालालाई जेल हालेको इतिहास यहाँ जिउँदैछ। त्यस पछाडि पनि आजसम्म जति पनि चाहिँ सरकारहरू बने, कुनै पनि यो देशमा म्याक्सिमम् गए अस्ति केपी ओलीको 2 वर्ष 2.5 वर्षको सरकार जस्तो लाग्छ मलाई, 2 वर्ष जति पनि सरकार आजसम्म गएको रेकर्ड छैन।
ओके,
अब यसमा यसका विभिन्न कारणहरू हुन सक्छन्।
अब मलाई दुईटा कुरा भन्नुहोस् न त। स्थानीय तहको चुनाव पनि केही समयपछि आउँदैछ, त्यसमा नेपालभरिबाट नेकपा एमालेको कति सिट आउन सक्छ मेयरमा, वडा अध्यक्षमा, र अब 5 वर्षपछि यदि सङ्घीय संसदको चुनाव भयो भने हैन, स्थानीय जनप्रतिनिधि बाहेक सांसदको जनप्रतिनिधिहरूको चुनाव भयो भने त्यतिखेर कति सिट आउन सक्छ
स्थानीय तपाईँ अब यो चाहिँ एउटा अनुमान पनि गर्न सकिने,
नेकपा एमालेको? लजिकल एन्सर दिनुपर्छ तपाईँले।
अनुमान पनि गर्न सकिने र अहिलेको अवस्था नै यसरी कन्टिन्यू हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरामा हामी जान सक्छौँ। जस्तो यदि नेकपा एमाले सुध्रियो, जनतासँग जोडियो, कार्यकर्तासँग जोडिएर गयो भने यही अवस्थाबाट त्यही गरिब त्यही सुकुम्बासीले हालेका भोटले यिनीहरूले आज रजाइ गरिरहेछन् भने पक्कै पनि एमाले त हिजो दुःख सुखको सारथी बनेर गाउँ गाउँमा उनका चाहिँ मर्दाका मलामी पर्दाको छिमेकी भएर उनीहरूले काम गरिरहेको थिए नि। भनेपछि उनीहरूले त त्यो मूल्य त चाहिँ आज त्यो मूल्य त उनीहरूको चाहिँ सस्तो छैन। भनेपछि यदि पार्टीले सुधारिएको कार्यक्रमहरू घोषणा गर्यो, यदि चाहिँ क्षमा याचना गरेर हामीले हिजो गरेका कमी कमजोरी अब हामी दोहोऱ्याउँदैनौँ भन्ने हिसाबले चाहिँ पार्टी अगाडि बढ्यो भने स्थानीय चुनावमा पक्कै पनि चाहिँ फेरि यो हाम्रो मध्यमवर्गीय, मध्यमभन्दा तल्लो स्तरीय वर्गीय चाहिँ जनताले पनि एमालेलाई सधैँ रुचाइरहेका हुन्, यसपालि पनि रुचाउँछन् भन्ने मलाई लाग्छ।
कति सिट आउन सक्छ त?
अब हाम्रो 753 पालिका छन्, 753 पालिकामा अब हामी राम्रै मत लिएर आउँछौँ, बहुमत हामी ल्याउन सक्छौँ, बहुमत ल्याउँछौँ, बहुमत ठाउँमा भनौँ न।
बहुमत ल्याउन सक्नुहुन्छ। ओके, तपाईँ जस्तो सबै युवा नेताहरू एमाले, काङ्ग्रेस, माओवादी सबैबाट रासपातिर प्रवेश गरिरहेछन्। तपाईँलाई पनि रासपाले कुनै राम्रो पदको अफर गर्यो भने तपाईँ जाने कि नजाने?
होइन, रासोपाका धेरै साथीहरू, मेरै धेरै साथीहरू मन्त्री महामन्त्री अब अहिले पार्टीमा पनि धेरै ठाउँमा पुगिसक्नु भएको छ, सांसद पनि बनिसक्नु भएको छ धेरै साथीहरू। तर मलाई त्यो कुरामा चाहिँ कस्तो लाग्छ भने आज मलाई धोका दिएर गएको साथीले पक्कै त्यहाँ पनि कसैलाई परेको बेलामा धोका दिएर हिँड्छ। मेरो बुझाइ त्यो हो। त्यो भनेको अवसरवाद भनेको के हो भनेर मान्छेले बुझ्दैन। आज मैले त्यो मान्छे अवसरवादी हो भनेर भन्दाखेरि जनताले मलाई गाली गर्छन् भने जनताले के बुझ्नुपर्छ भने त्यो मान्छेले भोलि तपाईँलाई पनि हान्न सक्छ है भनेर मैले सचेत मात्र गराइदिएको हो। नभए हामी पनि सुख दुःख यत्रो गरेर आएको मान्छे उहाँहरूसँग मुकाबिला गर्न सक्ने अवस्था हुँदाहुँदै पनि हामी किन आज चाहिँ पछाडि बसेर गर्नु पर्यो?
तपाईँलाई अफर आएको थियो कि थिएन?
अब अफर त पक्कै पनि आएको थियो नि। अब अफर आयो भन्दैमा म जान्नुपर्छ भन्ने थिएन। म त कतिसम्मको चाहिँ मान्छे थिएँ भने भदौ 23 गते घटना घट्यो, म 24 गते नै म नेकपा एमाले हुँ भनेर लेख्ने पहिलो मान्छे होला यहाँ। मेरो त्यो स्ट्याटस आजसम्म पनि छ। किनभने यो इतिहास हो।
ओके।
हिजो आज 20 जना मान्छे मर्यो, कसरी मरे, के कारणले मरे ती बच्चाहरू भन्ने कुराको चाहिँ एनालाइसिस नगरिकन राज्यले मार्यो डड्याङ डुडुङ पड्काइदियो भन्ने कुरामा मात्र गएर समवेदना प्रकट गरेर राज्य चल्दैन नि। यो पार्टी त हिजो 2007 साल 6 सालदेखि चाहिँ दसौँ हजार दसौँ लाख मान्छे मरेर आएर उनीहरूको बलिदानले बनेको पार्टी होइन। त्यहाँ कति नेता मरे मरे, कति नेतालाई ऊ दाखढुङ्गामै चाहिँ मदन भण्डारीले हालिदिए।
होइन। अब मनमोहनकै कुरा गर्ने 51 सालमा चाहिँ हस्पिटलको बेडबाट चाहिँ राजीनामा दिनु परेको कुरा छ होइन। उहाँहरूको हिस्ट्री हेर्ने हो भने भनेपछि पुष्पलालहरू, गङ्गालाल, उनकै दाइ भाइ झुन्डिएर मर्नु पर्यो देशमा भनेपछि धेरै ठुलो रगतले बनेको पार्टी हो। त्यति सानो इमोसन कसैले चाहिँ लगाइदिएको दोषको कारणले यो केही ढल्दैन, मलाई त्यस्तो लाग्दैन ढल्छ भनेर होइन।
ओके, अब अलिकति तपाईँको पार्टीका नेताको कुरा गरौँ न। तपाईँले महेश बस्नेत तपाईँको पार्टीको सचिव हुनुहुन्छ क्यारे अहिले, उहाँलाई हेर्ने दृष्टिकोण के हो?
उहाँ चाहिँ कस्तो लाग्छ मलाई भने यत्रो सङ्कटको सामना गर्ने, यत्रो ठुलो भुइँचालो आयो राजनीतिमा, यति ठुलो चाहिँ अवस्था आयो, एमालेका नेताहरू भागाभाग हुने अवस्था आयो, हरेक कार्यकर्ताहरू चुपचाप चाहिँ ढोका थुनेर बस्ने अवस्था आयो। हामी त बाहिर उभिएर एमाले हौँ भन्दाखेरि पनि बाटोमा चाहिँ कुन चाहिँले पछाडिबाट पनि चाहिँ हान्छ कि भन्ने डरसम्म हुने अवस्थामा पनि पुग्यो होइन। होला यो भन्दा नि धेरै ठुलो घटनाहरू पहिलाका वर्षहरूमा भएको थियो होला, धेरै वर्ष अगाडि पनि, तर अहिले पनि त्यो अवस्था थियो। एकदमै डरमर्दो अवस्थामा पनि पार्टी देशको लागि भनौँ, पार्टी भन्दा पनि अझै देश ठुलो हो भन्ने हाम्रो बुझाइ छ, पार्टीको बुझाइ त्यो हुनुपर्छ। र त्यो देशको लागि चाहिँ उनीहरूले केही कुरा थाहा पाए, यो घटना घट्नुको पछाडि पनि केही चाहिँ कुराहरू छन्, केही कारणहरू छन् भन्ने कुरा थाहा पाएर आफ्नो ज्यानको बाजी राखेर पनि चाहिँ कार्यकर्तालाई चाहिँ निर्भीक निडर भएर उभ्याउने एउटा चाहिँ सशक्त नेता हुन् भन्ने मलाई चाहिँ महेश बस्नेतको विषयमा त्यो लाग्छ।
तपाईँको पार्टीका नेता विष्णु पौडेललाई अहिलेको सरकारले मुद्दा चलाएर जेलमा राखिरहेको छ, यसमा तपाईँको भनाइ के हो? तपाईँको आपत्ति के छ?
अब यसो छ, यो विषयमा चाहिँ अब राज्यले कुनै नेताहरूले पहिला चाहिँ गलतै गरे, भ्रष्टाचार गरे, अकुत सम्पत्ति कमाए। अब विष्णु कर्णको विषयमा पनि बालुवाटारको केही कुराहरू आए, उहाँको छोराको नाममा बालुवाटारको जग्गाहरू भएका विषयहरू आएथे। अब सुकुम्बासीका जग्गा, उहाँ बुटोलमा सुकुम्बासीका जग्गाहरू पनि आफूले लिएर बसेका भन्ने कुराहरू पनि आएथे। अब ती सत्य हुन् या असत्य हुन्, अथवा अहिले समातिएका विषयहरू दिपक भट्टका चाहिँ सेयरमा कति ठाउँमा चाहिँ साक्षी बसेका कुराहरू आएका छन्। अब यी कतिका सत्य छन् कति असत्य छन् त्यो त हामीले भन्ने कुरा भएन। यदि उनी असत्य छन् भने म एक निर्भीक कार्यकर्ता भएको हिसाबले चाहिँ म उहाँको बचाउ गर्दिनँ। तर यदि गलत गरिएको छ, यदि चाहिँ उहाँलाई चाहिँ प्रतिरोध प्रतिशोध भनौँ न, प्रतिशोध छाँदिएको छ भने चाहिँ यो विषय चाहिँ यो बालेन सरकारले भोग्नुपर्छ यसको चाहिँ भन्ने हामीलाई लाग्छ।
तपाईँको नेता जेलमा हुँदै गर्दा तपाईँहरू सडकमा गएर आन्दोलन गर्ने कि नगर्ने अब?
होइन, छानबिन त हुन दिनु पर्यो नि। हामीले त निष्पक्ष रूपमा चाहिँ हिजो नेताहरूले चाहिँ गलत गरिरहेका छन् भने त उहाँहरूले भ्रष्टाचार गर्नु भएको थियो, यो समाजलाई कलङ्कित बनाउनु भएको थियो भने त हामीले त भोलि आउने पुस्तालाई पनि त यस्तोसम्म हुनसक्छ है भन्ने एउटा लेसन त दिनु पर्यो नि।
ओके, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ? अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको भनाइ के छ? सल्लाह सुझाव के छ युवा नेताको हिसाबले?
अब प्रधानमन्त्री बालेन्द्र शाहलाई पहिलो कुरा हाम्रो चाहिँ यो नेपालको इतिहास अध्ययन गर्न भन्नु छु। फर्स्ट कुरा यो इतिहास, यो नेपाल कसरी बनेको हो र यो आजसम्म कसरी यहाँसम्म आइपुगेको छ। धेरै ठुलो लडाइँ भयो, धेरै यसो हुन्छ नि सर, यसो हुन्छ।
उहाँले पढ्नु भएको छैन त, सबै कुरा पढेर सबै कुरा बुझेर त्यहाँ पुग्नु भयो भने होइन र?
अब जस्तो इन्जिनियर भयो कसैले भने उसले नक्सा बनाउँदैन, उसले चाहिँ कुनै चिजको डिजाइन गर्दैन, कुनै चिजको चाहिँ सम्पूर्ण एउटा आर्किटेक्ट गर्दैन भने ऊ इन्जिनियरै हो त। जस्तो म इकोनोमिक्स पढेँ अरे फर इक्जाम्पल, अब इकोनोमिक्सको बारेमा चाहिँ केही लेखहरू लेख्दिनँ, पोलिसीका बारेमा केही बोल्दिनँ, मलाई चाहिँ केही अध्ययनै छैन भने म इकोनोमिस्ट हुँदिनँ नि सर, होइन। मैले त्यो क्षेत्रमा बसेर वर्षौँ वर्ष योगदान गरिसकेपछि, म त्यसको अध्ययन गरिसकेपछि मात्र रिसर्चर हुन्छु, विज्ञ हुन्छु, अनि बल्ल चाहिँ सबै कुरा अरूलाई भन्न सक्छु नि, होइन।
ओके,
जस्तो अहिले चाहिँ हाम्रो अब कस्ता ट्रेन्ड छन् भने 4 वर्ष इन्जिनियर पढ्यो, पास आउट त भएर गयो, 4 वर्षपछि उसको हातमा सर्टिफिकेट छ छैन, हामीले अन्दाजमा उसलाई कुनै दिन इन्जिनियरिङ कलेजमा पढेको भरमा उसलाई इन्जिनियर भनिरहेका हुन्छौँ, भन्छौँ। किन हामीले सर्टिफिकेट त देखाउँदै हिँड्नु पर्दैन। अब सर्टिफिकेट देखाउनुलाई त रोजगार पनि छैन, रोजगार दिने संस्था पनि छैन, तैपनि देखाउन त हिँड्दैन नि त मान्छे। भनेपछि ऊ पास भएको छ छैन पनि त हामीलाई थाहा हुँदैन। हामी त नेपाल इन्जिनियरिङ एसोसिएसनमा जोडिएको मान्छे, यहाँका चाहिँ 50-60 हजार इन्जिनियरसँग चाहिँ आबद्ध भएर काम गरे मान्छेहरू हामी भनेपछि उहाँ पनि त त्यही दर्जाको यहीँभित्रको चाहिँ त्यही इन्जिनियर होला नि त।
भनेको मतलब उहाँले केही बनाउनु भएको छैन भन्न खोजेको, तपाईँ त्यही भन्दै हुनुहुन्छ इन्डाइरेक्ट रूपमा।
भनेको मतलब हो, मैले भनेको मतलब हो होइन, उहाँले इन्जिनियरिङ रूपमा धेरै काम गर्नु भएको जस्तो मलाई लाग्दैन, किनभने यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ, सिनियर इन्जिनियरहरू पनि यहाँ हुनुहुन्छ, धेरै विज्ञहरू नि हुनुहुन्छ नि होइन। जस्तो दसौँ वर्ष बिसौँ वर्ष एउटै ठाउँमा बसेर एउटै पोजिसनमा अथवा मतलब कुनै एउटा प्रोजेक्टको इन्फ्रास्ट्रक्चरको चाहिँ त्यहाँ चाहिँ रिसर्च गरिरहेको सिनियर इन्जिनियरहरू पनि हुनुहुन्छ नि त होइन। भनेपछि त्यस्तो त होइन नि त, 30-35 वर्षमै मान्छे त एकदम विज्ञ त हुँदैन नि, उसले पढाइ नै 25-26 वर्षमा भ्याएको हुन्छ भने फरक। त्यस्तै ऊ राजनीतिमा पनि पहिलेदेखि राजनीति गरेको मान्छे होइन, ऱ्यापर हो के हो समथिङ त्यस्तै हो, उहाँको आफ्नो केही छ। नेपालमा पनि फेसबुक मोनिटाइजेसन सोनिटाइजेसन भर्खरै एक वर्ष त भयो, केपी शर्मा ओलीकै पालामा मोनिटाइजेसन भएको हो यो फेसबुक होइन। फेसबुकबाट पनि अथाह कमाउने के अवस्था पनि होइन, एकै वर्षमा अरबौँ कसैले कमायो फेसबुकबाट, त्यो पनि म मान्दिनँ होइन। भनेपछि तपाईँको बालेनजीको चाहिँ कस्तो छ भने उहाँले इतिहास नपढिकन भोलि चाहिँ यो देशमा कति कति समयमा कसरी लडाइँ लडियो, कसरी यो देश यो ठाउँसम्म आयो, गणतन्त्र कसरी आयो, पञ्चायत कसरी ढल्यो, राजा कसरी हट्यो, राणा कसरी हट्यो यहाँ होइन, शमशेर र जबराका खलकको लडाइँ के हो यो देशमा, त्यो सबै कुराहरूको अध्ययन गर्दै आउने हो भने उहाँ चाहिँ एकदमै हरेक कुरा उहाँले बोल्दाखेरि जस्तो संसदको सदनमा उभिएर चाहिँ हामीले चाहिँ हामी जस्तो जो न हाम्रो बोर्डरमा सेना छ न केही छ होइन। तपाईँ जानुभयो होला, म त सुस्ता पनि गएर आएको छु, त्यहाँ यतै पारीसम्म चाहिँ पुरै चाहिँ इन्डियन नम्बर प्लेट चल्छ नेपालका धेरै ठाउँमा बोर्डरमा। अनि हामीले मिच्यौँ, हामीसँग के तागत छ त्यस्तो मिच्नलाई?
उहाँले बोल्नु भएको कुरा रङ थियो।
रङ हो, एकदमै फुल्ली रङ। उनले बोलेका कुरा त त्यो हाम्रो क्रस बोर्डर ट्रेडिङका कुराहरू छन् क्या। त्यहाँ अलिकति के छ भने खोला बग्दै जान्छ, खोला अलि बाढी आउँदा कहिलेकाहीँ यताबाट यसरी खोलाले बाटो मोड्छ, अब यता नेपालतिर मोड्यो भने इन्डियाले अलिकति चेप्यो, अब यताका कृषकले उता कृषि गरिरहेको थियो भने त्यहाँ गएर कृषि त गर्छन् नि केही समय, फेरि अर्कोचोटि बाढी आउँदा खोला यसरी हिँड्ला। त्यस्ता कुरालाई मिचेको भन्न मिल्दैन।
ओके
मिचेको भनेको त उहाँ गएर हेर्नु न, लिपुलेकमा डड्याम डड्याम चाहिँ बुट ठटाउनुलाई चाहिँ मिचेको भन्छ नि। हामीले त्यो विषयमा बोल्न सक्छौँ?
ओके,
हाम्रो नेपाली
भनेपछि यो राज्य अहिलेको सरकारले बोलेको छैन।
छैन। नेपालको आर्मी गएर तपाईँको बिहारको कुनै प्रदेशमा बुट थोकेको देख्नु भएको छ? के हो मिचेको भने चाहिँ? मिचेको भने त हाका हाकी तेरो चाहिँ जमिन मैले कब्जा गरेँ है भने हो है।
ओके,
अनि यस्ता कुराहरूमा उहाँले चाहिँ अलिकति विचार गर्दै बोल्दै जानुभयो, यस्तै बोल्दै जानुभयो भने उहाँको पतन धेरै नजिक छ।
यो सरकार कहिलेसम्म टिक्छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ अब राष्ट्रिय महाधिवेशन, राजसभाको राष्ट्रिय महाधिवेशन भर्खरै भयो, एक वर्ष एक महिना जति भयो होला। जन्मका हिसाबले यो भर्खरै एक महिनाको शिशु भयो।
ओके,
यो शिशुले धेरै चाहिँ चिज पार गर्दै चाहिँ आफ्नो जीवन बनाउनु पर्नेछ। राजनीति जीवनमा उहाँहरू धेरै कलिलो हुनुहुन्छ, टुट्ने फुट्ने उठ्ने जुट्ने यो सबै राजनीतिका नियम हुन्। यो राजनीतिका नियममा उहाँहरूलाई जुन तरिकाका चाहिँ लिडरसिप त्यहाँ फेभर भइरहेको छ, जुन तरिकाको चाहिँ उहाँहरूको नेतृत्व छ, हाँक्ने शैली छ, यो शैलीले उहाँहरूको राजनीतिक जीवन, यो जीवन चाहिँ 5-6 महिनाभन्दा माथि जान्छ जस्तो मलाई लाग्दैन।
फेरि सरकार ढल्छ, फेरि चुनाव हुन्छ कि के हो?
अब रविजीले पार्टी फुटाउनु पनि सक्नुहुन्छ, किनभने त्यो अवस्था पनि छ।
त्यो अवस्था छ।
त्यसो हुँदा यता पुराना दलहरू पनि केही हिसाबले चाहिँ उहाँलाई सहयोग गर्ने स्थितिमा नि हुनुहुन्छ, किनभने उहाँ अलि राजनीतिक व्यक्तित्व हो कि भन्ने खालको चाहिँ अरू पुराना दलहरूलाई लागिरहेको अवस्था पनि छ। अब बालेनजीको विषयमा के भनिन्छ भने उहाँ राजनीतिक प्राणी होइन। राजनीतिक प्राणी नहुँदाखेरि एकलौटी ढङ्गले भोलि चाहिँ हैकमवादी शासन अनि अधिनायकवादी शासन चाहिँ अगाडि बढ्न सक्छ। त्यो कुरामा चाहिँ सबैलाई सचेत रहनुपर्छ सबैजना भन्ने मेरो बुझाइ छ।
ओके, अब अन्तिम अन्तिममा छौँ। के नेकपा एमाले नेपालबाट पतनै भएको हो त, सकिएकै हो त?
होइन, अब त्यो बुझाइ त्यसरी बुझ्न पाइयो।
आम नेपाली जनताको बुझाइ त यो छ नि अहिले।
आम नेपाली जनताले के नेकपा हो यो विषयमा म भन्छु, जस्तो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको भोट थियो 47 लाख, चुनावमा कुल मत खसेको थियो 1 करोड 8 लाख।
कहिले उठ्छ नेकपा एमाले?
अब तपाईँले यतिकै माइनस गरेर हेर्नु होला त्यो क्यालकुलेसन, लगभग तपाईँको 61 लाख मान्छे घन्टीलाई भोट हालेन यसपालि पनि।
ओके,
भनेपछि मलाई लाग्छ नेपालमा अझै बहुमतभन्दा बढी मान्छे चाहिँ सचेतै छन् होला। केही उग्र हिसाबले, केही भड्काउ हिसाबले, जेनजी यत्र भाइ बहिनीहरूलाई मारेको हिसाबले चाहिँ उहाँहरू अलिकति इमोसनल भएर त्यो बाटो रोज्नुभयो होला। त्यो 47 लाख भोटमा यही सुकुम्बासीको भोट पनि छ, यही कर्मचारीको भोट पनि छ, यही अहिले जति पनि दुःख पाइरहेछन् यी व्यापारी, व्यवसायी, उद्योगी सबैका यिनका भोट पनि छ त्यो 47 लाखमा, त्यो दशौँ लाख घटेर गइसकेको छ। त्यो डाटा तपाईँहरूले पनि रिसर्च गर्नुपर्छ। अहिलेको अवस्थामा 47 थियो भने मलाई जहाँसम्म लाग्छ उहाँहरू 30मा आइसक्नु भएको छ अहिले। र एक क्रम भयो भने 10-15मा चाँडै नै आउनुहुन्छ भन्ने मलाई लाग्छ।
ओके, तपाईँहरूको सरकार हुँदा, योभन्दा अगाडिको सरकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा भदौ 23 र 24 गते, 24 गते ठुलो घटना घट्यो, धेरै युवाहरूले ज्यान गुमाउनु पर्यो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि छ। र किन ती अबोध बालकको टाउकोमा ताकी ताकी सरकारले गोली हान भनेर आदेश दियो भन्ने आम नेपाली जनताको चासोको प्रश्न छ। यसमा तपाईँले आफ्नो नेतृत्वलाई गएर, पार्टी अध्यक्षलाई गएर कहिले टेबल ठटाएर भनेर प्रश्न सोध्नु भएको छ? तपाईँले ती अबोध बालकलाई किन टाउको ताकी ताकी गोली हान्न आदेश दिनुभयो भनेर प्रश्न गर्नु भएको छ? त्यो हिम्मत राख्नु भएको छ?
यसो छ, यो विषयमा
युवा नेताको हिसाबले तपाईँले यसको एन्सर दिनुपर्छ आज।
म दिन्छु। यो विषयमा के छ भने तपाईँको जब यो सरकार आयो, सरकार आउने बित्तिकै केपी ओलीलाई गिरफ्तार गरे हो। केपी ओली र रमेश लेखक दुइटैलाई गिरफ्तार गरेको छ।
ओके।
यो सरकारले यदि कुनै पनि गल्ती केपी शर्मा ओलीले गरेका थिए भने त्यो एकैछिन पनि त्यहाँ चाहिँ टिक्न दिन्थेन। अहिले यसरी बाटोमा अथवा घरमा बस्ने अवस्था केपी ओलीको होइन, रमेश लेखकको पनि होइन। यदि यिनीहरूले आदेश दिएको प्रमाण कतै कहीँ कतै भेटिएको थियो भने मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई यसरी छोडिने थिएन है।
ओके।
अब अर्को कुरा भ्रष्टाचारका कुरा पनि छ, म आफै जोड्छु। भ्रष्टाचारका कुरा छन्। यदि भ्रष्टाचार चाहिँ अरबौँ अरब खाए नेताहरूले भन्छन्, अरबौँ अरब नेताहरूले खाएको त अब पुष्टि गर्दै जानु पऱ्यो नि त, कि त्यो मिडियाबाजी थियो भन्ने हामी बुझ्नु पऱ्यो। मिडियाबाजी थियो, यिनीहरूले चाहिँ यो सरकारलाई हान्नको लागि, पुराना नेताहरूलाई हान्नकै लागि मात्रै चाहिँ यिनीहरूले बोल्दै गएका थिए भने अब त औचित्य पुष्टि गर्ने बेला आयो नि त। औचित्य पुष्टि गर्न सजिलै छ नि त। काठमाडौँमा नेताहरूको घर हेरौँ न, कति कति छन्, कति कति आँगन बनाएछ हो।
घर त सबै जलाइसक्यो, अब त केही पनि छैन भएको सम्पत्तिहरू।
अनि आफै जलाइदिएर पुष्टि गर्ने ठाउँ पनि बन्द गरिदिएपछि यिनीहरूसँग त के छ त अब बाँकी? जुन घर देखाएर यिनीहरूले चाहिँ यिनीहरू भ्रष्टाचार गरेका थिए भनेर भन्छ,
त्यहाँ अलिअलि सम्पत्ति थियो होला, पैसाहरू लगेर डम्प गरेको थियो होला, त्यो अब केही पनि छैन।
केही छैन भनेपछि त त्यो आफैले चाहिँ गरे यिनीहरूले सबै प्रमाणै उनीहरूले नष्ट गरिदिएर उहाँहरूलाई रिहा गरिदिए। अहिले होला कति त फस्थे होला नि त अहिले सबै।
ओके।
मैले अब जस्तो
अनि सिंहदरबार जल्नु, प्रधानमन्त्री कार्यालय जल्नु, राष्ट्रपति कार्यालय जल्नु, देशभरिका विभिन्न सरकारी सम्पत्ति जल्नु ठिक थियो जेनजी आन्दोलनमा? तपाईँको विश्लेषण के हो?
सबैभन्दा गलतै भएको हो नि यो त, राज्यको सम्पत्ति हो यो त, तपाईँ हाम्रो पनि सम्पत्ति हो, ती जलाउनेको पनि त सम्पत्ति हो त्यो।
राज्यको सम्पत्ति जल्यो।
तपाईँ आफै
अब कुनै पनि आन्दोलनमा यस्तो सम्पत्तिहरू चाहिँ जल्नु हुँदैन भन्ने कुरा तपाईँ हामीले आज कार्यक्रममा तपाईँले बोल्नु पर्यो।
हो। मैले आज हो यो विषयमा के छ भने यो हामीले जलाएको होइन, यो जलाएको नि होइन, यो जलाएको विरुद्धमा सबै सधैँ हामीले लेख्ने बोल्ने हो।
यो कुरा हामीले जनताको एक्सपेक्टेसन पनि हो।
हामी एकदमै यो चाहिँ निच कार्य हो भन्ने मान्छे हो। सिसाको घरमा बसेर अर्काको घरमा चाहिँ ढुङ्गा हान्न मजा हुन्छ। भोलि त अब चाहिँ यिनीहरूले चाहिँ एउटा सिके, पार सिके, भोलि यो चाहिँ रासपाहरूले राम्रो काम गरेनन्, यी घन्टी ग्याङहरूले राम्रो काम गरेनन् भने त घर जलाउनु पर्छ भनेर सिकेको छ। यो त राम्रो कुरो हो, राम्रो कुरो होइन नि।
त्यो गलत हो, गलत प्र्याक्टिस हो यो।
अब देश जलाउने विषयमा जस्तो तपाईँ एउटा चाहिँ अमेरिकन नागरिक रे मानौँ, तपाईँ युकेको अथवा युरोपका नागरिक हुनुहुन्छ भने तपाईँले त्यहाँ बसेर हामीलाई हेर्नु भएको छ भने यहाँ त आफ्नो घर आफै जलाएको देखेर उनीहरूले चाहिँ हामीलाई कति मूर्ख सोचिरह होला, हो कि होइन भन्नु न।
एग्रिड।
अहिले पो हाम्रो यो घरभित्रको लडाइँ भयो, घचाघुचुक भयो, यो कुरामा त हामीले हामीलाई मान्न सकियो, तर अन्तर्राष्ट्रिय रूपमा यो नजर कस्तो नजर बस्यो होला कि नेपालीहरू कति मूर्ख हो, कति मूर्ख हो कि आफ्नो घर जलाइरहेछ अनि सहयोग मागिरहेछ फेरि बाहिर गएर। हाम्रो यो जल्यो, यो जल्यो, हाम्रो यत्र गाडी जल्यो, सहयोग ल्याऊ भन्छ होइन।
यो दुःखदायी कुरा हो।
यो त एकदमै नराम्रो, दुःखदायी मात्र होइन, लाजमर्दो कुरा हो।
ओके, कार्यक्रमको अन्तिममा जनआवाज कार्यक्रममा हुनुहुन्छ।
लाज।
जनताको कुरा, राष्ट्रको बहस, निष्पक्ष, तथ्यपरक, निर्भीक र जनमुखी तरिकाले हामीले कुराकानी गरिरहेको छौँ। के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरू जसले मेची, महाकाली, हिमाल, पहाड, तराई यति मात्रै होइन देश विदेशबाट इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ?
पहिलो कुरा त तपाईँले आज मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि शरदजीलाई धेरै धेरै धन्यवाद र जनआवाज लगायत सिङ्गो परिवारलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरो भनेको हामीले चाहिँ जति पनि हामी नेपालमा बसेका युवाहरू छौँ, युवा पिँढी जसले चाहिँ देशमै केही गर्छु भनिरहेको छ, ती मान्छे, ती युवाहरूले चाहिँ कम्तीमा लगानी गर्ने वातावरण, काम गर्ने वातावरण, रोजगार पाउने वातावरण चाहिँ सिर्जना गर्नको निम्ति जति राज्यले अहिले चाहिँ व्यवसायलाई दमन गरिरहेको छ, उद्योगलाई दमन गरिरहेको छ, हामीले चाहिँ रोजगार गरिरहेका, लगानी गरिरहेका थोरै थोरै सानो चाहिँ पैसा पनि चाहिँ हाम्रो ल भनौँ न सेयर बजारकै चाहिँ अवस्था त्यस्तो छ, कसरी डम्पिङ भइरहेको छ, राज्यले कसरी कर थुपारिरहेको छ, जनतालाई लुटेर राज्य चलाउने जुन चाहिँ प्रणालीमा चाहिँ राज्य हिँडिरहेको छ, यो एकदमै दुःखद छ। यो कुरामा चाहिँ हामी सबै सचेत हुनुपर्छ। सरकारले सधैँ सही गर्छ भन्ने छैन, गलत कुरामा तपाईँ हामी सबैले आवाज उठाउँदै जानुपर्छ। जोसुकै जहाँसुकै भए पनि हामीलाई हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, आज हामीसँग युवा नेता, नेकपा एमालेका युवा नेताको कुरा सुनौँ भनेर मैले स्टुडियोमा लिएर आएको थिएँ सुनिलजीलाई। सुनिलजीले आफ्नो कुराहरू मजाले राखिसक्नु भएको छ र हामीले धेरै कुराहरू पनि गऱ्यौँ। अहिलेको तपाईँको पार्टीको वर्तमान अवस्था, देशको अवस्था, हाम्रो देशको जिडिपी कसरी डेभलपमेन्ट गर्ने भन्ने कुराकानी पनि प्रश्नसँग भयो। I think यो कार्यक्रम हेरिसकेपछि धेरैजना नेपालका राजनीति गर्ने युथहरूले पनि धेरै कुरा बुझ्नुभयो होला। त्यति मात्रै होइन, राज्यका केही मान्छेहरूले पनि अब के कुराहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा पनि प्रश्नसँग बुझ्नुभयो होला भन्दै सुनिल सरलाई विशेष धन्यवाद दिँदै म एनके शरद पनि बिदा हुन्छु। हस्त नमस्कार।